यति मिठो कि, यति मिठो कि मलाई त अहिलेसम्मकै मिठो लाग्यो कि। हेर, उचालेर खानु न यसलाई है। कस्तो लाग्यो तपाईँलाई?
आज बेस्टी बनाएर।
दामी छ कि आज त यो। अलि माथि उचाल्नु न, त्यति मिठो भएको छ कि आज। दामी होइन? अनि नमस्ते हजुरहरूलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई सदा जस्तै स्वागत छ। आज म बनाउनेवाला छु मोमो। त्यसो भएको भएर मैले गोपी चाहिँ बन्दाकोपी टिप्दैछु आफ्नै बारीबाट। हेर्नुहोस् है, मैले बन्दा टिपिसकेँ। अनि हेर्नुहोस् त, यता चाहिँ हामीले फोहोर फ्याल्ने गराएको छौँ। फोहोर भन्नाले अब यिनी सबै ओइ झऱ्यो, सबैलाई चाहिँ यता यिनी अलिकति यो झारपातहरू निस्केको सबै यहीँ मल बनाएको छौँ कि हामीले। अनि त्यही भएर हेर्नुहोस् त कति ठुलो गोपी हाम्रो आफ्नै बारीमा फलेको। अब योबाट यो र अनि सोयाबिन मिसाएर मोमो बनाउँदैछु। अब कस्तो हुन्छ अन्तिमसम्म हेर्न नबिर्सिनु होला, अनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। अनि अरू भिडियो म बाँकी बनाउँछु। राम्रोसँग धोएँ अनि त्यसपछि टक्क बनाएर अब एकदम चपिङ बोर्ड निकालेर अब चाहिँ मजाले यसलाई काटेर मसिनरी काट्नको लागि तयार गर्दैछु। अनि यता भिजाएको छु मैले थोरै मात्रामा सोयाबिन भिजाएको छु। अनि सोयाबिन पनि मिसाउने, अनि त्यसपछि सोयाबिन र बन्दा विशेष गरी, अनि प्याज लसुन त अलिअलि भइहाल्छ होइन चप गरेको। अब म अरू बाँकी तपाईँलाई भिडियो अरू पनि देखाउने छु, हेर्न नबिर्सिनु होला अन्तिमसम्म। यो पनि आफै भएपछि चाहिँ यसरी अब चक्कु चिराइयो कि होइन। अब काटेर चाहिँ अब रेडी बनाएर देखाउनु पर्ला हजुरहरूलाई। काटेर रेडी पारिसकेँ। अनि यसलाई चाहिँ अझै चप गरेको बन्दालाई फेरि अहिले मेसिनमा फेरि राख्नुपर्छ। अनि मेसिनमा राखिसकेपछि अनि अझै मसिनो बनाएर पिसेर अनि त्यसपछि यसलाई अझै मसिनो बनाएर अनि बनाउनु पर्ला। अनि फेरि पकाउनु पनि पर्छ नि। अहिले यसलाई पहिले फ्राई गरेर पकायो भने मिठो हुन्छ नि, त्यसरी पकाउने भनेर सोचिरहेको छु। अब के के हुन्छ हेर्दैछौँ। सोयाबिनलाई पनि अब म काट्छु। यसलाई मजाले भिजेको छ यो, अब मजाले काट्न मिल्ने खालको भइसकेको छ, नरम भएको छ। अब यसलाई मैले मसिनरी पानी सबै मैले फ्यालिदिएँ निचोरेर। अब अलिअलि बाँकी भएको यसलाई चप गर्छु म। यसलाई चाहिँ कस्तो हुन्छ म देखाउँछु। क्यामेरा पनि आफै तेर्सने भएको भएर अनि अनि यसरी चाहिँ मजाले बनाउँदैछु म आफै। अनि आफैले क्यामेरा तेर्साउने, आफैले चाहिँ बनाउने भएको भएर म बनाएपछि देखाउँछु ल हजुरहरूलाई। मैले यत्रो यत्रो टुक्रामा काटिदिएर राखेको छु। अनि अहिले मिक्सरमा फेरि यसलाई पिस्नुपर्छ अझै राम्रोसँग मसिनेरी। अनि म अब काट्दैछु प्याज थोरै मात्रामा। मसिनो पारेँ। अब यिनीहरूलाई फेरि मिक्सरमा पिस्नु छ अझै। थोरै यता प्याजसँगै गरेपछि थोरै लसुन र अदुवा राखेको छु। अब यसलाई पनि मिक्सरमै पिस्नुपर्छ, थोरै खोल्साएर राखेको छु। पिठोको डो पनि तयार पारिसकेँ। मजाले आटा र अनि त्यस थोरै आटा र अनि मैदा मिसाएको छु। मैदा मात्रै भयो भने लचक लचक भएको भए मन पर्दैन, त्यही भएर थोरै आटा र अनि मैदा गरेर बनाएको छु। अनि यति धेरै किन बनाएको होला भन्नुभयो होला थोरैजनाले पनि। हामी चाहिँ मजाले फ्राई गरेर अनि त्यसपछि फ्राई गरेर तारेर पनि खाने अनि के के गरेर खाने भनेर भनेको छु, त्यही भएर अलिक धेरै बनाएको छु। अनि त्यो भएको भएर हेरौँ के के हुन्छ। मसरुम पनि आयो, अब यसलाई मसरुमलाई पनि धोएर गराउनुपर्छ। अनि त्यसपछि अलिकति चाहिँ हाम्रो आएको छ घिउ पनि ल्याउनु भयो रहेछ, अनि थोरै पनिर लिएर आउनु भयो, पनिर पनि राख्ने। अनि खुर्सानीको बिउ ल्याउनु भएछ, बदाम चाहिँ यति धेरै लिएर आउनु भएछ। ल अब एकछिनमा बन्छ हाम्रो, के के हुँदैछ म फेरि देखाउँछु तपाईँहरूलाई। हाल्दैछु यो मोमोको भाँडा। किन भन्नुहुन्छ भने मलाई चाहिँ सुप मनपर्ने भएको भएर आज म सुप बनाएर अनि सुप बनाएर ग्यास बाले तल देखिरहेको छ नि त, अनि सुप बनाउँछु म। अब हेर्नुहोस् है कस्तो बन्छ मेरो सुप। पहिला म राख्छु थोरै तेल, अनि म राख्छु थोरै मेथी, अनि थोरै जिरा, अनि राख्छु मैले कस्तो ग्यास थोरै लसुन अलिअलि ठुल्ठुलो काटेको, अनि अदुवा पनि राख्छु, अनि म राख्छु अलिकति प्याज, अनि म थोरै राखिदिन्छु यो एउटा दुईवटा खोर्सानी। अनि यसलाई चाहिँ चलाउनु पर्यो अब मजाले। सुप बनाउनको लागि मुनिबाट सुप तयार भयो भने, सुप भयो भने कस्तो मिठो स्वाद आउँछ क्या माथि मोमोमा। अनि त्यही भएर म चाहिँ त्यो बनाउन लागेको छु। यो चाहिँ यतिको डढेर रातो रातो भएपछि मात्रै बल्ल झोल चाहिँ मजा आउँछ यसको सुप चाहिँ। अनि म हरियो चाहिँ प्याज र लसुनको पत्तालाई मिलाउँदैछु। यतिको भइसकेपछि म यसलाई पानी राखिदिन्छु। मजाले पानी चाहिँ टन्न राख्नुपर्छ, बल्ल राम्रो हुन्छ, अझै मजा आउँछ। थोरै राख्यो भने झन् मजा आउँछ। तर यसमा टमाटर राख्यो भने कस्तो गल्दो हुन्छ, त्यही भएर मलाई चाहिँ यत्तिकै मनपर्छ। ल अब रेडी भयो यो चाहिँ सुप चाहिँ। अब उम्लेपछि थोरै यसमा मसला हालिदिन्छु। यसमा चाहिँ मैले यो मोमो मसला हाल्दैछु। अब अलिकति मोमो मसला यसरी राखिदिएपछि यति बसाउँछ यो। यो सुप चाहिँ उम्लिसकेपछि रेडी हुन्छ। यसलाई पनि मैले मसिनो यत्तिको कट गरेँ। यसलाई चाहिँ फ्राई गर्नु पर्यो यिनी सबैलाई। अब यसलाई चाहिँ फ्राई गरेर अनि त्यसपछि गराउनुपर्छ होइन। ल अब भुट्नको लागि मेथी राख्नुभयो, लसुन र अदुवाको चाहिँ यस्तो बनाउनु भयो। अनि प्याज, अनि मसरुम पनि सँगै, अनि सोयाबिन, अहिले फ्राई गरेपछि लतक्कै हुन्छ। यसलाई मजाले चाहिँ पकाइ राम्रोसँग पकाउँदै हुनुहुन्छ। यहाँ चाहिँ पाकिसकेछ, रेडी भइसकेछ। कस्तो बसाएको छ। यहाँ राख्ने हुन्छ, ठिक छ। ल, धनियाँ पनि राख्नुभयो। प्याज र लसुनको पत्ता पनि राख्नुभयो हरियो। अब यसलाई मजाले चलाइसकेपछि यो रेडी भयो होइन। अब म बनाउँदै गर्छु। अब नुन राख्नुभयो। कस्तो बसाएको छ है, यस्तै खाउँ जस्तो मिठो। कति मुख रसाएको हौ। बसायो। हाम्रो पाकेर सबै मसला राखेर सबै गरेर फ्राई गरेर टक्क लाएर रेडी भयो। हेर्दै खाउँ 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 जस्तो छ। मलाई आज फ्राई पनि गरिदिनु ल, तेलमा टक्क लाएर। वाह रे वाह, कस्तो बसायो, खाउँ खाउँ जस्तो। आहा, रेडी भयो। अनि त्यसपछि यता फेरि यो रेडी हुँदैछ। यहाँ टकन टुकुन यसरी बनाउँदैछु। अब यो रेडी हुँदैछ फेरि। धेरै खान्छु होला। यति बसाएको छ, यति मग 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 बसाएको छ है यो किमा। ओ my God, veg भए पनि कति मगमग बसाएको हौ। हामी भेज खाने मान्छेलाई त यही मिठो लाग्ने हौ, अरूको ज्यान चाहिँ खानु मन पर्दैन भनौँ। अब ठुलो पल्टेर भने होइन, तर आत्मैदेखि परमात्मैले त्यस्तो भन्छ, खानु मन पर्दैन माछा मासु यस्तो यस्तो खानु मनै मनै भित्रबाट कतिजनाले भन्छन् कि मलाई, तपाईँले माछा मासु खानुहुन्न भनेर भन्छन्। मलाई त पहिल्यै सानैबाट मलाई मन पर्थेन। अनि अहिले पनि मलाई त अहिले झन् मलाई त आत्मैदेखि आत्मैदेखि के कस्तो सोच्दा पनि मन रिउवा भएर कस्तो डर लागे जस्तो हुन्छ के। खानु नै मन पर्दैन, बास्ना नै मन पर्दैन नजिक। आजभोलि त झन् त्यो मान्छे खाएको मान्छेलाई पनि चिन्छु म त, नजिक हुनै पर्दैन, टाढैबाट चिन्छु। यति मिठो भयो नि, यति मिठो भयो नि, लास्टै मिठो टक्क भएको छ कि, लास्टै मिठो भएछ।
है।
आह, क्या दामी क्या दामी, वाह रे वाह। यसरी चाहिँ तेल राख्दै हुनुहुन्छ, नत्र चिप्किन्छ भनेर। अर्को त्यो उबाला ल्याउने हो नि, त्यो जालीवाला कस्तो राम्रो हुन्थ्यो, त्यो सम्झेर ल्याउनु होला पछि। बनाउनु भयो।
धेरै ठुलो नबनाऊ, मुखमा हाल्नु सकिन्न, सानो सानो बनाऊ।
कति भयो नबनाएको है, बिर्सिन पनि लागिसक्यो होला। कस्तो हातै नखिलेको हौ। हेर त, अहिलेबाट हातकै कस्तो कापे जस्तो भएको के, कति भयो नि त नबनाएको।
थोरै थोरै हाल, सानो सानो बनाऊ।
अब यो खासै बनेन, यसलाई बिचमै राखौँ होइन। कस्तो गरेको हात चिप्किएको। मान्छे त म सिपालु हो, तर के गर्नु बिर्सेछु हौ बनाउन, बनाउनै बिर्सेछु। हातै कस्तो भइरहेछ। अनि हो ल, बदाम र अनि त्यसपछि के हो यो काजु रहेछ। अनि यता चाहिँ खुर्सानी र सेतो तिल बनाउँदै हुनुहुन्छ। अचारको लागि बन्दैछ। अनि यता मोमो चाहिँ मैले बनाइसकेँ अलि लतर पतर, अनि यहाँ राखिदिइसकेँ होला पाक्नको लागि। अब भाँडो चाहिँ कति भयो नि त ननिकालेको, अनि घोटी घोटी धुँदा पनि राम्रोसँग गएको छैन, त्यसै त्यसै त्यसो त्यसो भएको। अब यो चाहिँ यता पाक्नलाई रेडी हो। एउटा चाहिँ हुँदैछ भन्दा टमाटरलाई राखेर अब बनाउने हो सिधै।
अनि पिसिदिने होला होइन। ल पनि थपेँ मैले, दोस्रो पनि बनिसक्यो। अचार बनाउने आइडिया फेरि यस्तो रहेछ यहाँको, सिधै यस्तो पुरै पिस्ने तरिकाले रहेछ, पहिला फ्राई जस्तो गरेर होइन। अचार पनि हेर्दै खाउँ खाउँ जस्तो रहेछ, कति बसाएको। हाम्रो अचार पनि रेडी भयो। अचार नै चटनी भन्नु पर्यो, अचार भन्ने पनि कराउनु सबै। त्यो चाहिँ पानीमा नहालिहाल्नु, मजाले निकाल्नुपर्छ। दामी अचार भयो। ल ए यत्रो बेर खाएपछि ल खाऊँ त। यो त्यो ग्यास अलिक ठुलो गराउनु न,
किन किन हतार छ?
बल्ल छिटो पाक्छ।
चटनी राख्दै।
अँ खाएँ ल। यस्तो चाहिँ हेर्दै मिठो छ, मुख रहेछ नि। खाएँ ल।
हो, त्यस्तो दामी छ।
अचार नै यस्तो दामी भएछ, मोमो त लास्ट जुसी भयो। यस्तो दामी, पहिलोचोटि होला यति मिठो भएको मोमो।
है, कडा।
यो अचार पनि दामी भएछ क्या।
हो, चटनी जस्तो भएछ बल्ल।
होटलमा पनि यस्तो हुँदैन है, घरमै बनाएर खानु मजा आउँछ। यस्तो दामी भयो,
है,
यतिकै पनि खान सकिन्छ कि अचार।
हो, नुन
यस्तो दामी कि अहिलेसम्मकै अचार मिठो भयो कि।
ठिक भएछ आज होइन?
नुन पनि ठिक्क ठिक्क होइन कि,
ठिक है।
त्यसमा पनि त्यस्तै मिठो मोमो होइन। आजको दिन त साँच्चै मोमो खाने दिन लाग्यो,
खुर्सानी पनि है। वा
एकदम दामी। तपाईँ खाँदैन? तपाईँ खाएर हेर्नु त, अहिलेसम्मकै मिठो मोमो भयो यो त।
है,
मोमो नि अचार, मोमोमा खुर्सानी नहालेर बहुत ठिक भयो।
खुर्सानी हाल्ने नि होइन नि, मैले चाख्नु त।
यस्तो यस्तो समाउनु न, यति मिठो कि, यति मिठो कि मलाई त अहिलेसम्मकै मिठो लाग्यो यो त।
से लाग्यो कि म है चाख्नु त सानो भाँडामा भएको
उचालेर खानु न यसलाई है।
खायो।
कस्तो लाग्यो तपाईँलाई?
आज बेस्टी बनाएर छ।
दामी छ कि त यो। अलि माथि उचाल्नु न यस्तरी। यस्तो मिठो भएको छ, यस्तो मिठो भएको छ कि कुरा छोड्नु क्या, त्यति मिठो भएको छ कि आज। दामी होइन? सक्यो? तातो खानुभयो? तातोमा यस्तो जुसी छ कि होइन, दामी छ कि। पहिलोचोटि यस्तो मिठो भएको। होटलमा हुन्छ नि मिठो है, होटलमा पनि के मिठो हुन्छ, मिठै हुन्छ। यति मिठो छ र यो मोमो, मोमो मोमो जति बिति मिठो होइन, यति मिठो मोमो त म त पहिलोचोटि खाएँ भाइ, साँच्चै भने कि। खानु त म जति खाए पनि उति मिठो हो।
कस्तो जुसी के, कति मिठो। यो त अचार नलाइकन त्यस्तै मिठो हो क्या। म यता खाँदै क्यामेरा खिचिरहेको छु, यति मिठो छ, कस्तो जुसी के, मिठो के। पहिलोचोटि खाएँ यति मिठो त घर बनाएको त।
हो।
पहिलोचोटि त भयो। यस्तो दामी छ क्या, आफैले बनाएर आफ्नै हातले खाँदा त यस्तो मिठो लाग्ने। अचार पनि त्यस्तै दामी फेरि। कति राम्रो अचार, कति राम्रो मोमो
आज सबै मिल्यो कि होइन?
के, यस्तो दामी भएको क्या होइन आज।
बाजु आउनु भएन कि?
जति खायो भने प्यास मेटिन्न यो त, अझै खाउँ अझै खाउँ जस्तो हुन्छ। तपाईँलाई कस्तो लाग्यो भन्नु त, एकदम मनैदेखि।
मिठो भयो। भेज मोमो पनि एकदम उत्कृष्ट छ अरे।
होटेलमा यस्तो हुन्छ त? होटेलमा त खास के गर्नुहुन्छ गर्नुहुन्छ, के हाल्छन् क्या तिनीहरूले?
गुलाबले पनि गराउन के।
कुनै पनि होटेलमा खाएँ मैले, मन पराइनँ कि यस्तो भेजमा त, यस्तो मिठो त कहीँ हुन्न।
कन्टेन्ट नै हाल्दैन तिनीहरूले प्रायः त अब।
त्यो पनि होला। अनि यस्तो मिठो मिठो हुन्छ नि कि तिनीहरूकोमा। तिनीहरूले कसरी अचार बनाउँछ र? अचार पनि बनाउन आउनेले के होटल खोल्दा भन्ने जस्तो लाग्छ मलाई। हामीले घरमा बनाएको अचार पनि मिठो हुन्छ है बरु। आज त अचार त फेरि यस्तो अचार बनेछ कि के हाल्नुभयो तपाईँले आज यो अचारमा? लास्टै एक्स्ट्रा छ त राम्रो त।
हो।
यस्तो दामी छ क्या त्यो, के कस्तो रम्मा टाइपको, गुल्लो गुल्लो टाइपको, गुलियो नि होइन होइन, कस्तो के गुल्लोको स्वाद अनि आहा, अनि पिरोको स्वाद पनि आहा, अनि मोटोको स्वाद पनि आहा होइन। यस्तो दामी के, अचार भन्ने जस्तो आयो कि मोमो खाने अचार नै बनाउनु भयो क्या तपाईँले। एकदम स्वादिष्ट क्या, गफ लागे जस्तो हुन्छ तर लास्टै दामी। होटलमा यतिको थिएन हौ, अहिलेसम्मकै बेस्ट लाग्यो आफूले घर बनाएको। कस्तो जुसी भएको क्या होइन, यस्तो दामी।
है।
मान्छेलाई चखाएको भए यतिको भेज मोमोमा यति मिठो मोमो त यही मात्रै थियो होला। यति जुसी, यति मिठो, यति मिठो अचार खाएर पनि सक्यो। उता भाँडा गाङराङ गुङरुङ छन्। ल तपाईँले भन्नु नि त, रिभ्यू दिनु नि त्यसो, कस्तो भयो आज, कस्तो लाग्यो?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। मोमो चाहिँ आज मिठो मोमो बनाएर खुवाउनु भयो होइन। हुन त चटनी त मैले बनाएको हो होइन, मोमो चाहिँ खाने भनेर जुन विचार ल्याउनु भयो नि, अनि चाहिँ
त्यो एकदम मनभित्रबाट रिग्रेट यसो हुन्छ नि, हे बेकार बनाएर टाइम वेस्ट, त्यस्तो त्यस्तो भन्ने मनमा त छैन नि।
बेस्ट। आजको मोमो एकदम दामी, अति राम्रो, ठिक्क कि बन्न पनि कन्टेन्ट पनि ठिक्क बनेछ कि है।
एकदम दामी होइन, यस्तो दामी लाग्यो मलाई त, म आफैलाई नै चित्त बुझ्यो कि यति मिठो त मलाई कहिले लाग्थेन कि। कहिले खुर्सानी पिरो अलि बढी हुने होइन, कहिले मोमो एकदम भद्दा ठुला हुने होइन, कहिले मोमो साना हुने होइन, कहिले फेरि मोमो एकदम पिरो हुने, कहिले फेरि नुन अलि बेसी भएको जस्तो हुने, कहिले नुन अलि कम भएको जस्तो हुने हुन्थ्यो होइन। तर आज त नुन पनि ठिक्क, खुर्सानी पनि ठिक्क, जुसी, उस्तै दामी, यति मिठास, यति मिठास, यति मजा होइन, मोटो होइन, त्यो अचार पनि त्यस्तै, खुर्सानीको लेभल पनि ठिक्क मिल्या है। यस्तो मजा आयो, यस्तो मजा आयो खान त। म त अब त यो त मेरो लागि त यो यादगार रहन्छ, यो त सधैँभरि यादगार रहन्छ।
है।
अब त म त अन्त गएर खाएँ भने पनि म त यही मोमो मिस गर्छु होला, अनि त्यसपछि मलाई मिठो लाग्दैन होला। यति मिठो लाग्यो क्या मलाई। तपाईँलाई नि अहिलेसम्मको त त्यस्तो त होइन होला नि, मलाई त अहिलेसम्मकै है, मैले अहिलेसम्मकै खाएको मध्येमा मलाई मिठो लाग्यो कि।
त्यस्तो त होइन, तर one of the best, one of the best हो। अहिलेसम्मकै त भन्न मिल्दैन, यस्ता मिठो मोमोहरू धेरै पटक खाइयो, तर वान अफ the best तिनीहरूमध्येको एउटा बेस्ट चाहिँ यो पनि हो।
तर मेरो त यति मिठोमा त पहिलोचोटि होला यस्तो के सबै कुरा ट्याक्क मिलेको त पहिलोचोटि हो मेरो त।
है।
मैले कति खाएँ होइन, बाहिर खाएँ, कता खाएँ, कता खाएँ होइन। मलाई एकचोटि मलाई एउटा याद छ के थियो भन्दा नि, मैले मोमो एकचोटि बुटोल खाएको थिएँ कि होइन, त्यो पनि यस्तो ठेला जस्तो टाइपकोमा होइन, यस्तो मिठो बनाएको थियो नि होइन। त्यो म अहिले पनि सम्झिन्छु कि त्यो अचार, त्यो स्वाद, त्यसको टेस्ट होइन, त्यसको त्यो अचारको टेस्ट के यस्तै टाइपको अचार थियो। तर त्यो त्यसमा चाहिँ के थियो भन्दा ऊ थियो के त्यसमा त्यो मोमोमा अदुवाको सेन्ट यस्तो दामी आएको थियो कि होइन, अदुवाको सेन्ट दामी आएको थियो। अनि अचारमा फेरि यो के को स्वाद आएको थियो भन्दा हल्का त्यो मरिच टाइपको होइन, अनि हल्का चाहिँ ऊ के थियो हल्का के को अलिक कस्तो के त्यो अलिक प्याजी जस्तो के, भर्खर त्यो नयाँ प्याजको पत्ता काटेर हाले जस्तो स्वाद आइरहेको थियो कि। यस्तो मिठो लाग्थ्यो मलाई त्यो बेलाको याद छ मलाई, मलाई सबै कुरा याद छ। त्यो मोमो पकाउने मान्छे याद छ। अनि त्यसपछि भाँडा पनि यस्तै थियो कि, भाँडा पनि सेम यस्तै थियो बुढा, सेम सानो सानो भाँडा थियो होइन। अनि मैले केमा खाएको थिएँ भन्दा त्यो मोमो नि मैले उसमा खाएको थिएँ कि यस्तो टपरी जस्तो कचौरा हुन्छ नि, सानो सानो यत्रो यत्रो खालको हो, त्यस्तो कचौरामा खाएको थिएँ। यति मिठो भएको थियो कि होइन। तर त्यति बेलाको मलाई मात्रै मोमो याद थियो होइन, र अहिलेको झन् त्योभन्दा पनि बेस्ट लाग्यो कि मलाई। यो त एकदमै के अजिबै मिठो लाग्यो कि आज त। त्यसको स्वाद कडक किसिमको थियो होइन, अदुवाको सेन्ट बढी थियो होइन। आजको चाहिँ कस्तो कस्तो के नौलो टाइपको त्यो के गुलियो स्वाद टाइपको के गुलियो होइन, तर कस्तो के एकदम के त्यो यो पिठो जस्तो लाग्यो कि बुढो मलाई। यो मैदा र जुन हामीले आँटा मिक्स गऱ्यौँ नि त्यसको मिठास आए जस्तो लाग्यो कि, गुलो गुलो टाइपको के होइन, एकदम के त्यो अन्नको मिठास आयो कि यसमा। अनि भित्रको पनि यस्तो दामी छ कि, भित्रको त्यो किमा पनि यस्तो दामी भयो कि होइन, जुसी टाइपको, यस्तो दामी लाग्यो। Thank you so much Raja, thank you, यति मिठो खुवाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you all.
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद यति मिठो अचार बनाइदिनु भएकोमा, अनि यस्तो राम्रो फ्राई गरेर मोमोको किमा बनाउनु भएकोमा। अरू त मैले बनाएँ होइन, तर तपाईँ र मेरो बराबर हात छ है यसमा। ल thank you so much. Handshake गरौँ त, गुड खेलौँ त, चुम्मा पनि खाइदिउँ, हातमा खाइदिएको है फेरि। ल thank you so much everyone. हाम्रो भिडियो अन्तिमसम्म पक्कै पनि हेर्नुभयो होला, बडा रोचक एकदम। अझ लास्टको अन्तिमको वार्तालाप पनि हेर्नुभयो होला। यसको एकदमै हजुरले नखाए पनि हामीले चाहिँ कस्तो थियो त मोमो आजको, विशेष गरी मोमोको स्वाद कस्तो थियो, मोमोको टेस्ट लिइसकेपछि कस्तो मजा आयो कि आएन भन्ने खालको पनि ब्रिफिङ गरेर सुनायौँ हजुरहरूलाई। Thank you so much. अन्तिमसम्म हेर्नुभएकोमा लाइक, सब्सक्राइब, कमेन्ट पनि गर्न नबिर्सिनु होला, सेयर पनि गर्न नबिर्सिनु होला। Thank you, thank you, thank you.